स्वर्गीय क्याप्टेन लालबहादुर गुरुङले संकलन गरेर प्रकाशनमा ल्याइएको स्यार्क पय क्वाइमाला नामक पुस्तक विमोचन गरिएको छ। सोही पुस्तकको आइतबार लमजुङ सदरमुकाम बेस सहरमा एक कार्यक्रमको आयोजना गरी विमोचन गरिएको हो। स्वर्गीय क्याप्टेन लालबहादुर गुरुङको साहिली छोरी युनिका घलेको अध्यक्षतामा भएको कार्यक्रममा स्यार्क गुरु खरमान गुरुङले पुस्तकको विमोचन गर्नुभएको हो। स्वर्गीय क्याप्टेन लालबहादुर गुरुङले करिब 8 वर्ष लगाएर संकलन गर्नुभएको सोही कृतिलाई उहाँको परिवारले प्रकाशनमा ल्याएको हो। गुरुङले संकलन गर्नुभएको सोही पुस्तकमा गुरुङ समुदायको अन्तिम संस्कारमा गाइने गीतलाई समेटिएको छ। गुरुङ समुदायको कोही व्यक्तिको निधन भयो भने उसलाई गीतै मार्फत स्वर्ग तार्नको लागि 3 दिनसम्म स्यार्क गीत गाउने प्रचलन रहेको छ। पछिल्लो समय यो संस्कृति लोप हुने अवस्थामा रहेकाले यसलाई संरक्षण गर्नका लागि स्वर्गीय क्याप्टेन लालबहादुर गुरुङले यसलाई संकलन गर्नुभएको थियो। लमजुङको विभिन्न भेगमा गाइने स्यार्क गीतलाई पुस्तकमा समावेश गरिएको उहाँको कान्छी छोरी मोहिनी गुरुङले बताउनुभयो। पुस्तक विमोचन कार्यक्रममा बोल्दै पूर्व श्रम राज्य मन्त्री रामबहादुर गुरुङले जबसम्म गुरुङ संस्कृति रहन्छ तबसम्म स्वर्गीय क्याप्टेन लालबहादुर गुरुङ जीवित रहने बताउनुभयो। उहाँले बाचुन्जेल गरेको कर्महरूले उहाँलाई सधैँ अमर राख्ने उहाँको भनाइ थियो। त्यसैगरी तमु भूपू सैनिक संघका केन्द्रीय वरिष्ठ उपाध्यक्ष गर्जबहादुर गुरुङले गुरुङहरूको संस्कृति जोगाइराख्न स्वर्गीय क्याप्टेन लालबहादुर गुरुङको अतुलनीय योगदान रहेको बताउनुभयो। स्वर्गीय क्याप्टेन लालबहादुर गुरुङको कान्छी छोरी मोहिनी गुरुङले स्वागत गर्नुभएको कार्यक्रममा नेपाल आदिवासी जनजाति महासंघ लमजुङका अध्यक्ष खेमछङ गुरुङ, तमु पेलु संघ लमजुङका अध्यक्ष क्याप्टेन मिलबहादुर गुरुङ, तमु छोस्ते गुरुङ राष्ट्रिय परिषद लमजुङका अध्यक्ष ठाकुर प्रसाद गुरुङ लगायतले मन्तव्य राख्दै स्वर्गीय क्याप्टेन लालबहादुर गुरुङले गरेको योगदानको बारेमा चर्चा गर्नुभएको थियो। कार्यक्रमको सञ्चालन जिल्ला सैनिक बोर्ड लमजुङका पूर्व सचिव सुबेदार मेजर कृष्ण बहादुर खलीले गर्नुभएको थियो। आगामी मक्सिर 10 गते हुने प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनका लागि लमजुङमा 939 जना म्यादी प्रहरी छनौट गरिएको छ। निर्वाचनका लागि छनौट गरिएको म्यादी प्रहरीका लागि आइतबारबाट तालिम सञ्चालन गरिएको छ। आइतबार एक कार्यक्रमका बीच तालिमको उद्घाटन गरिएको हो। प्रहरी नायब उपरीक्षक पदम बहादुर विष्टको अध्यक्षतामा भएको कार्यक्रममा प्रमुख जिल्ला अधिकारी युवराज मैनालीले तालिमको उद्घाटन गर्नुभएको थियो। कार्यक्रमलाई सम्बोधन गर्दै प्रमुख जिल्ला अधिकारी युवराज मैनालीले निर्वाचनलाई निष्पक्ष र भयरहित वातावरणमा सम्पन्न पार्न म्यादी प्रहरीले महत्त्वपूर्ण भूमिका खेल्नुपर्ने बताउनुभयो। साथै उहाँले म्यादी प्रहरीलाई राजनीतिक गतिविधिमा संलग्न नहुन आग्रह समेत गर्नुभयो। कार्यक्रममा जिल्ला प्रहरी कार्यालय लमजुङका प्रहरी निरीक्षक गौरव महतले तालिम सम्बन्धी प्रतिवेदन प्रस्तुत गर्नुभएको थियो। छनौट भएका म्यादी प्रहरीहरूलाई सोमबारबाट मातहतको प्रहरी चौकी खटाइने र तालिम प्रदान गरिने प्रहरी नायब निरीक्षक बुद्धिसागर पुरीले बताउनुभयो। म्यादी प्रहरीको भर्ना आह्वानमा 2013 जनाले आवेदन दिएको मध्येबाट 939 जना छनौट गरिएको छ। छनौट भएकामा 736 जना पुरुष र 203 जना महिला रहेका छन्। प्रहरी नायब उपरीक्षक पदमबहादुर विष्टका अनुसार कार्तिक 24 गतेसम्म म्यादी प्रहरीलाई तालिम प्रदान गरिनेछ। हिमाल पारीको जिल्ला मनाङका लागि पनि 127 जना म्यादी प्रहरी छनौट भएका छन्। प्रहरीका अनुसार 83 जना पुरुष र 24 जना महिलालाई लमजुङमा नै छनौट गरी मनाङ पठाएको छ। त्यस्तै लमजुङले वैकल्पिकमा लमजुङका लागि 235 र मनाङका लागि 51 जनाको नाम सार्वजनिक गरेको छ। सदरमुकाम बेसी सहरमा रहेको कृषक जागरण बचत तथा ऋण सहकारी संस्थाले जिल्लामा नै सबैभन्दा बढी कारोबार गर्न सफल भएको छ। आइतबार भएको सहकारीको 15औं वार्षिक साधारण सभा एवं तेस्रो अधिवेशनको अवसरमा संस्थाले कारोबारबारे जानकारी गराएको हो। सहकारीले आर्थिक वर्ष 73-74 मा 1,16,28,75,185 रुपैयाँ बराबरको कारोबार गरेको छ। जिल्लामा रहेका अन्य सहकारीको तुलनामा यस सहकारीले सबैभन्दा बढी कारोबार गर्न सफल भएको हो। त्यसैगरी सहकारीले हालसम्म 1 अर्ब 19 करोड 5 लाख लगानी गरेको छ भने 6 करोड 16 लाख 7,720 रुपैयाँ मुनाफा कमाउन सफल भएको छ। गत वर्ष 25,465 सेयर सदस्य रहेको संस्थामा यस वर्ष भने 28,200 पुर्याएको छ। सहकारीले सामाजिक कार्य अन्तर्गत प्रसुति सुविधा, सदस्य श्रीमान मृत्यु सुविधा, सदस्य मृत्यु सुविधा, छात्रवृत्ति सुविधा, घर आगलागी तथा विभिन्न सुविधाहरू पनि दिँदै आएको सहकारीले जनाएको छ। सहकारीले आफ्नो 15औं साधारण सभाको अवसर पारेर उत्कृष्ट 3 बचतकर्ता र उत्कृष्ट 3 जना ऋणीहरूलाई सम्मान गरेको छ। उत्कृष्ट बचतकर्ताहरूमा बेसर नगरपालिका 8 का रघुप्रसाद पौडेल, बेसर नगरपालिका 7 का हेमकुमार श्रेष्ठ, बेसर 7 कै पार्वती श्रेष्ठ रहनु भएको छ। त्यसैगरी उत्कृष्ट ऋणीहरूमा बेसर नगरपालिका 2 का सुकमाया परियार, 10 का डम्बर बहादुर गुरुङ, बेसर नगरपालिका 9 का मनमाया अधिकारी रहनु भएको छ। सम्मानित हुनेहरूलाई खदा लगाएर सम्मानपत्र प्रदान गरिएको थियो। सहकारीका अध्यक्ष प्रेम घलेको अध्यक्षतामा भएको कार्यक्रममा सञ्चालक समितिका सदस्यहरू, ऋण उपसमितिका सदस्यहरू, लेखा समितिका सदस्यहरू, सल्लाहकार समितिका अध्यक्ष लीलाधर सापकोटा, सल्लाहकार समितिका सदस्यहरू, सेयर सदस्यहरू, कर्मचारीहरूको उपस्थिति रहेको थियो। सहकारीका कोषाध्यक्ष नरबहादुर गुरुङले स्वागत गर्नुभएको कार्यक्रमको सहजीकरण उपाध्यक्ष सुभाष पौडेलले गर्नुभएको थियो। Union Life Insurance Company Limited Besisahar शाखाले सदरमुकाम बेसी सहरमा अभिकर्ताहरूलाई लक्षित गरी अभिकर्ता अभिमुखीकरण कार्यक्रमको आयोजना गरेको छ। कम्पनीले बीमा क्षेत्रमा रहेर काम गरिरहेका अभिकर्ताहरूलाई लक्षित गरेर सो कार्यक्रमको आयोजना गरिएको Union Life Insurance Company Limited Besisahar शाखाका शाखा प्रमुख जसमान परियारले बताउनुभयो। सो तालिमको बेसी सहर क्षेत्र सहकारी समन्वय समितिका सचिव वेदराज खनियाले उद्घाटन गर्नुभएको थियो। तालिमको उद्घाटन गर्दै खनियाले जीवन बीमा एकदम महत्त्वपूर्ण विषय रहेको बताउनुभयो। सो कार्यक्रममा Union Life Insurance Company Limited प्रदेश नम्बर 4 का क्षेत्रीय प्रबन्धक हरिप्रसाद ढुङ्गानाले युनियन लाइफ इन्सुरेन्स कम्पनी लिमिटेडले अभिकर्ताहरूका लागि ल्याएको नीति तथा कार्यक्रमहरूको बारेमा जानकारी गराउनु भएको थियो। उहाँले कम्पनीको शाखा विस्तार, नेपालमा बीमाको सुरुवात, बीमाको महत्त्व लगायतको बारेमा सहभागीहरूलाई प्रशिक्षण दिनुभएको थियो। कार्यक्रमको अवसरमा Union Life Insurance Company Limited Besisahar शाखाबाट अभिकर्ता भई काम गरेका 2 जना अभिकर्ताहरूलाई सम्मान गरिएको थियो। कम्पनीले असोज महिनामा धेरै बीमा ल्याउन सफल राइनस नगरपालिका वडा नम्बर 6 का सुनिता बस्नेत र बेसर नगरपालिका वडा नम्बर 9 का कृपा पन्त खनियालाई प्रमाणपत्र प्रदान गरी खदा ओढाएर सम्मान गरिएको थियो। कम्पनीका बेसीसहर शाखा प्रमुख जसमान परियारको अध्यक्षतामा भएको कार्यक्रमको सञ्चालन कम्पनीका कर्मचारी सन्तोष श्रेष्ठले गर्नुभएको थियो।